अर्थ र राजनीतिक ढल्किँदै अब जान्छु सुरुमै फिस्लिङमा पहिरो काठमाडौँ सडक अवरुद्ध भन्ने अनलाइन खबरको आजको पहिलो खबर छ। चितवनको फिस्लिङमा पहिरो खस्दा मुगलिन काठमाडौँ सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। आज बिहान 4:45 बजेतिर लेदो माटोसहित पहिरो खसेकोले दुईतर्फी नै सडक अवरुद्ध भएको हो। इलाका प्रहरी कार्यालय मुगलिनकी प्रमुख निराला भण्डारीका अनुसार बिहान 5:30 बजेदेखि पहिरो पन्साउने काम जारी छ। सबै पहिरो पन्साएर बाटो खुलाउन अझै करिब 1-2 घण्टा लाग्ने अनुमान गरिएको छ। बाटो बन्द भएपछि सवारी साधनहरूको लामो लाइन लागेको छ भनेर भनिएको छ। यदि काठमाडौँबाट मुगलिनतर्फ यात्रा गर्दै हुनुहुन्छ भने कृपया ख्याल गर्नुहोला, बाटो बन्द छ भन्ने कुरा पनि मैले जानकारी गराएँ। अमेरिकी राष्ट्रपतिको दौड त्यागे बाइडेनले कमला हेरिसनलाई समर्थन भन्ने शीर्षकको अलि हट न्युज छ अमेरिकाबाट। अमेरिकी राष्ट्रपति जो बाइडेनले आगामी नोभेम्बरमा हुने नयाँ राष्ट्रपतीय निर्वाचनका लागि आफ्नो उम्मेदवारी त्यागेका छन्। निर्वाचन हुनु 4 महिना अघि उनले आफ्नो उम्मेदवारीबाट पछि हट्ने निर्णय गरेका हुन्। बाइडेनको उमेरका कारण उनी नयाँ कार्यकाल राष्ट्रपतिका लागि काम गर्न सक्षम नरहेको र उनी नै उम्मेदवार रहे डोनाल्ड ट्रम्पले चुनाव जित्ने भन्दै उनको आफ्नै डेमोक्रेटिक पार्टीबाट उनलाई उम्मेदवारी फिर्ता लिन तीव्र दबाव थियो। अघिल्लो महिना भएको राष्ट्रपति बहसमा त्यति नै अत्यन्तै फितलो प्रदर्शन गरेपछि उनी उम्मेदवार कायमै रहे चुनाव हार्ने निष्कर्षमा डेमोक्रेटिक पार्टीका नेताहरू पुगेका थिए। उनले बीचमा आइतबार उम्मेदवारी त्याग्ने र यो कार्यकाल पुरै राष्ट्रपतिका रूपमा काम गर्ने घोषणा गरेका छन्। मैले उम्मेदवारी फिर्ता लिनु र बाँकी कार्यकाल राष्ट्रपतिको भूमिकामा केन्द्रित हुनु नै मेरो पार्टी र मेरो देशको सर्वोत्तम हित हुनेछ, उनले आफ्नो वक्तव्यमा भनेका छन् भनेर अब डोनाल्ड ट्रम्पको पहिलो जित चाहिँ यहाँनिर देखियो। योपालि ट्रम्पै आउने स्थिति देखिन्छ बिस्तारै सुरुवातदेखिको घटनाक्रमहरू हेर्दा। चितवनको जलबिरेमा माइक्रोबस दुर्घटना, 3 जना घाइते। अर्को दुःखद खबर छ यो त्यही नारायणघाट मुगलिन सडक खण्डको जलबिरेमा माइक्रोबस दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। नवलपरासीको काउसतीबाट काठमाडौँ आउँदै गरेको ग 1 ख 9155 नम्बरको माइक्रोबस आज बिहान 4 बजेतिर सडकमा डिभाइडरमा ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा काउसती नगरपालिकाकी 60 वर्षीय सन्तु माया कुमाल, 36 वर्षीय घनश्याम नेउपाने र 19 वर्षीय जेनिस बस्नेत छन्। उनीहरूलाई उपचारका लागि पुरानो मेडिकल कलेज भरतपुर पठाइएको इलाका प्रहरी कार्यालय मुगलिनकी प्रमुख इन्सपेक्टर निराला भण्डारीले जानकारी दिएकी छिन् भनिएको छ। गुडिरहेको माइक्रोबस 81 पञ्चर भएर अनियन्त्रित भई डिभाइडरमा ठोकिएको थियो। त्यस क्रममा डिक्कीमा राखेका सामानहरू खसेका थिए। केही झोलाहरू नभेटिएकोले त्रिशुली नदीमा खसेको अनुमान गरिएको छ भनेर यस समाचारमा भनिएको छ। सम्हालिएका प्रधानमन्त्री ओली भनेर शीर्षक राखेको छ अनलाइन खबरले। अर्को खबरमा बहुमतबाट पेलेर संविधान संशोधन गर्ने प्रक्रियामा सकेसम्म नजाने प्रधानमन्त्री ओलीको प्रतिबद्धता आफूलाई विगत भन्दा भिन्न देखाउने प्रयत्न नै रहेको बुझ्न सकिन्छ भनेर हिजो ओलीले संसदमा भन्दै गर्दा यो विश्लेषण गरिएको छ। प्रतिनिधि सभामा 2/3 बहुमत सांसदको समर्थन पाएका प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिलाई नयाँ तरिकाले अगाडि बढाउन प्रस्ताव गरेका छन्। आइतबार प्रतिनिधि सभामा विश्वासको मत सम्बन्धी प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नु अघि संसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले नयाँ च्याप्टरको प्रस्ताव गरेका हुन्। साँच्चीकै नयाँ च्याप्टर सुरु गरौँ, a new chapter in Nepali politics यो सुरु गरौँ ओलीले भनेका थिए। प्रधानमन्त्री ओलीले राखेको नयाँ च्याप्टरको प्रस्ताव विशेष गरी संविधान संशोधनको अन्तर्वस्तुमा राष्ट्रिय सहमति जुटाउनेसँग सम्बन्धित छ। मलाई विश्वास छ यसमा संविधान संशोधन सबैको सहमतिको साथ नै गरिन्छ। यसअघि दोस्रो संशोधन गर्दा यस गरिमामय सदनको सर्वसम्मति बनेको थियो, प्रधानमन्त्री ओलीले भनेका थिए। संविधान जारी हुँदा र पहिलो संशोधन हुँदा नभएको राष्ट्रिय सहमति दोस्रो संशोधनको बेला जुटेको पृष्ठभूमिमा प्रधानमन्त्री ओलीले सम्झिएका थिए। दोस्रो संशोधनमा लिम्पियाधुरा सहितको भूगोल समेटेर नयाँ प्रशासनिक नक्सा संविधानमा राखिएको थियो भनेर भनिएको छ। अलि धेरै लामो छ, मैले यति मात्रै जानकारी गराएँ। अनुभवी अर्थमन्त्री हुँदाहुँदै ओलीले खोजेका आर्थिक सल्लाहकार भन्ने शीर्षकको अनलाइन खबरको अर्को खबर छ। बिहिबार दिउँसो अर्थमन्त्री विष्णु पौडेल र गभर्नर महाप्रसाद अधिकारी बीच छलफल भएर शुक्रबार ल्याउने तयारी भएको चालु वर्षको मौद्रिक नीति रोकिन पुग्यो। नेपाल राष्ट्र ब्याङ्कको नयाँ भवनबाट सार्वजनिक गर्ने तयारी भइसक्दा रोकिएको मौद्रिक नीति आउने मिति अनिश्चित रहेको छ। अन्तिम रूप पाइसकेको मौद्रिक नीतिले के कारणले रोकियो भन्ने बारे प्रश्न राष्ट्र ब्याङ्कले कुनै स्पष्टीकरण दिइसकेको छैन। बिहिबारको मन्त्री परिषदले डाक्टर युवराज खतिवड़ालाई प्रधानमन्त्री केपी शर्मा ओलीको आर्थिक तथा विकास सल्लाहकार नियुक्त गरेपछि सरकारले केही समय माग गरेकोले मौद्रिक नीति सार्वजनिक नगरिएको केही अधिकारीहरूको भनाइ छ।
शिथिल अर्थतन्त्र चलायमान बनाउने, देशभित्रै पर्याप्त रोजगारी सिर्जना गर्ने, सार्वजनिक घोषणा गरेर बनेका नयाँ सरकारका लागि मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले चाल्ने कदमको महत्त्व धेरै छ। त्यसैले प्रधानमन्त्री ओलीले आफ्ना सल्लाहकार डाक्टर युवराज खतिवड़ालाई सुझाव समेट्न मौद्रिक नीति तत्काललाई रोकेको अनुमान प्रधानमन्त्री कार्यालयका अधिकारीहरूको भनाइ छ। एक अधिकारीले भन्छन्, खास सरकारका खास चासोहरू समेत सम्बोधन गरेर मात्रै मौद्रिक नीति ल्याउने इच्छा डाक्टर खतिवड़ाको मात्रै होइन, स्वयं प्रधानमन्त्रीकै छ। आइतबार संसदमा विश्वासको मत माग्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले लिने अबको आर्थिक रणनीतिहरू र नीतिहरू बारे सामान्य सङ्केत गरेका छन्। डाक्टर खतिवड़ाले भने आफूलाई मौद्रिक नीति आउने मितिबारे थाहा नभएको भन्दै यसबारे प्रधानमन्त्रीले मागेका सामान्य परामर्शहरू मात्रै दिएको बताउँछन्। उनका अनुसार मौद्रिक नीति ल्याउने काम राष्ट्र ब्याङ्कको नै भएकोले त्यसका लागि सरकारलाई ब्रिफिङ गरिराख्नु पर्दैन, बरु सरकारका नीतिहरूलाई सहयोग गर्ने गरी राष्ट्र ब्याङ्कले आफ्नो नीतिहरू बनाउन सक्छ। मौद्रिक नीतिमा अहिले सबैको अत्यन्त चासो छ। गभर्नरले आफूसँग समय माग्नुभएका कारण यसमा के कसरी जान उपयुक्त होला भनी प्रधानमन्त्रीज्यूले मसँग परामर्श दिनुभएको हो। खतिवड़ाले अनलाइन खबरसँग भन्छन्, मैले सल्लाह दिने प्रधानमन्त्रीज्यूलाई हो, गभर्नरलाई होइन। त्यसमा पनि मौद्रिक नीति कस्तो हुनुपर्छ भन्ने कुरा हाम्रो भूमिका हुँदैन, खालि सरकारका अपेक्षाहरू हेरेर उपयुक्त परामर्श दिने हो। चाहे आर्थिक तथा विकास सल्लाहकारमा खतिवड़ाको नियुक्ति होस् वा आइतबार संसदको विश्वासको मत माग्ने क्रममा प्रधानमन्त्रीले राखेका आर्थिक मुद्दा, चौथो प्रधानमन्त्री कालमा ओलीले सुरुबाटै अर्थतन्त्र चलायमान बनाउने ध्याउनमा छन् भन्ने स्पष्ट सङ्केत मिल्छ। आर्थिक अवस्था चलायमान बनाउन केही समयका लागि घर जग्गा र सेयर कारोबार खुकुलो बनाउने तथा आयात र वैदेशिक व्यापारमा पनि लचिलो नीति लिने सरकारको योजना देखिन्छ। गभर्नरका रूपमा काम गरिसकेका डाक्टर खतिवड़ाले दिने रायका आधारमा यस वर्षको बौद्ध नीतिका प्राथमिकता तय हुन सक्ने आकलन राष्ट्र ब्याङ्कका अधिकारीहरूको छ। आइतबार संसदमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारले लिने वित्तीय तथा मौद्रिक नीतिका दिशाहरू बारेमा अनेकन सङ्केतहरू गरेका छन्। त्यसमा पनि खतिवड़ाको भन्दा प्रधानमन्त्री ओलीको रुचि नै प्रमुख मानिएको छ। अर्थविदहरू गभर्नर महाप्रसाद अधिकारी तत्कालीन अर्थमन्त्री खतिवड़ाको सिफारिसमा नै नियुक्त भएको भन्दै राष्ट्र ब्याङ्कले वर्तमान सरकारका चासोहरूलाई सम्बोधन गर्ने कोसिस गर्नुलाई अनौठो मान्दैनन्। उसो त यसअघिका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि आफ्नो 18 महिने कार्यकालमा आर्थिक सल्लाहकार नियुक्त गरेनन्। अर्थविद तथा राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा डाक्टर खतिवड़ालाई प्रधानमन्त्रीको आफ्नो कोर टिममा समेट्नुले आर्थिक सुधारको विषय सरकारको प्राथमिकतामा छ भन्ने सन्देश दिएको मान्छन् भनेर भनिएको छ। अझ धेरै लामो छ। खतिवड़ाले कोभिड कालमा प्रधानमन्त्री ओली हुँदै गर्दा मास्क खोल्दै र नमस्कार गर्दै गरेको फोटो पनि यो अनलाइन खबरमा आज प्रकाशित छ भन्दै हामी अर्को खबरतिर लाग्छौँ। ओलीले संसदमा सार्वजनिक गरे 7 बुँदे सहमति, 84को चुनाव देउवा सरकारले गराउने भनेर हिजो 7 बुँदे सहमति पढेर सुनाइएको छ प्रधानमन्त्रीज्यूबाट। पहिलो मुद्दा छ, आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरताका लागि आर्थिक अन्य राजनीतिक दलहरूलाई समेत सहभागी गराई संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रिय सहमति सरकारको निर्माण गर्ने एक नम्बरको थियो। दुई नम्बर, राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यास देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने भनिएको छ। 3 नम्बरमा अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने भनेर तेस्रो नम्बरमा अर्थतन्त्र परेछ। 4 नम्बरमा राष्ट्रिय सहमतिको सरकारको नेतृत्व गरेका भएको मितिले 2 वर्षमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 84 मङ्सिरसम्म हुने आम निर्वाचनसम्म काङ्ग्रेस सभापति देउवाले नेतृत्व गर्ने भनिएको छ। पाँचौं नम्बरमा छ, राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्र दिन, राष्ट्रिय सहमतिको सरकार सञ्चालनमा आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्न, राष्ट्रिय सहमतिको सरकारका लागि दुई प्रमुख राजनीतिक दलको नेतृत्वदायी भूमिका र समानताका आधारमा समान हैसियतमा सरकारमा सहभागी रहने र अन्य राजनीतिक दललाई समेत सरकारमा सहभागी गर्ने भनिएको छ। सातौंमा छ, राष्ट्रिय सहमतिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन र सञ्चालन गर्ने, जनभावना अनुरूप प्रदेश र स्थानीय तहमा हुने विकास निर्माणको कामलाई तीव्रता दिने भनेर यी सात बुँदा चाहिँ उल्लेख गरिएको छ। हिजो संसदमा प्रधानमन्त्री ओलीले पढेर सुनाउनु भएको थियो। अब अर्को खबरतिर लागौँ। विद्युत नियमन आयोगले भन्यो उद्योगको लाइन काट्नु गैर कानुनी, तत्काल जोडिदिनु भनेर विद्युत नियमन आयोगले भनेको रहेछ। नेपाल विद्युत प्राधिकरण र उद्योगी बीच डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद ढिला गरी विवाद सम्बन्धमा ढिला गरी विद्युत नियमन आयोग सक्रिय भएको छ। विद्युत वितरणकर्ता र ग्राहकबीच भएको विवाद भएको अवस्थामा विवाद समाधान हुनु अघि विद्युत विच्छेद गर्नु गैरकानुनी भएको नियमन आयोगले 6 उद्योगमा तत्काल लाइन जोडिदिन विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। विद्युत विच्छेद भएको भन्दै आयोगको उपभोक्ता हित संरक्षण सम्बन्धी निर्देशिका 2080 को दफा 13 बमोजिम ग्राहकले गुनासो गरेकोले त्यसका आधारमा लाइन जोडिदिन लिखित निर्देशन दिएको आयोग अध्यक्ष रामप्रसाद धितालले जानकारी दिएका छन् भनेर यो अनलाइन खबरमा लेखिएको छ। प्रधानमन्त्री ओलीलाई संसदमा 2/3 विश्वास भनेर हिजो विश्वासको मत लिँदै गर्दाको हिजो डेटाहरू यो अनलाइन खबरमा लेखेको छ, जुन हामीले समाचारमा देखिसक्यौँ। टप 10 ब्रोकर मार्फत कति भयो किनबेच भनेर यो अनलाइन खबरले दिन थालेको छ। हरेक दिन समाचार 10वटा ब्रोकरले कति किनबेच गरे भनेर भनिएको छ। टप 10 ब्रोकरको कारोबार हेरौँ। हिजो नासा 58ले 121.43 को खरिद गर्दा 84.25 को बिक्री हो। यो भनेको करोडको डाटा हो। इम्पेरियल 45 को कारोबार हेऱ्यो भने 63.44 को खरिदमा 64.33 को बिक्री छ। थोरै अलिकति बिक्री बढिरहेछ 45बाट। 42 नम्बर ब्रोकरबाट 62.44 को खरिदमा 59.98 को बिक्री छ। थोरै खरिद बढी छ। भिजन 34 को हेऱ्यो भने 55.97 को खरिदमा 65.77 को बिक्री छ भनेको 34 नम्बरबाट थोरै बिक्री बढिरहेछ। डाइनामिक 44 को 49 करोडको खरिद हुँदा 44.15 करोडको बिक्री छ। अनलाइन 49 को कारोबार हेऱ्यो भने 44.49 को खरिदमा 42.95 को बिक्री छ। यो 49 को डाटा हो। आर्यतारा 57 को कारोबार हिजो हेऱ्यो भने 43 को खरिदमा 39 को बिक्री छ। एबिसी 17 को 42 करोडको खरिदमा 39 करोडको बिक्री छ। दिपशिखा 38मा 35 करोड खरिद हुँदा 40 करोडको बिक्री छ भने अग्रवाल 6 नम्बरमा 34 करोड खरिद हुँदा 35 करोडको बिक्री छ। यो टप 10 ब्रोकरको हिजोको स्थिति हेर्दा एउटा 45 नम्बरबाट थोरै अलि बिक्री बढी देखिएको छ, बाँकी अरू ब्रोकरबाट उस्तै उस्तै रहँदै थोरै खरिद बढी देखिएको स्थिति छ। यो डेटा मैले अनलाइन खबरबाट लिएको हो भन्दै भन्दै लाग्छु अर्को खबरतर्फ। जोसुकै भए पनि सहकारी ठगलाई कारवाही गर्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। त्यही बेला क्यामेरा लगेर लामिछानेप्रति देखाएका थिए संसद भवनका क्यामेराहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभामा आइतबार विश्वासको मत लिने प्रस्ताव पेश गर्दै गर्दा प्रधानमन्त्री ओलीले सुशासन पनि सरकारको 5 प्राथमिकता मध्ये एक भएको बताए। उनले भने, एउटा खुलस्तै भन्न चाहन्छु, दुनियाँका अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचारलाई सहँदैनौँ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान उनले गर्ने बताएका छन्। भ्रष्टाचारी एक दिन कानुनको कटघरामा पुग्नेछ भन्ने विश्वास समाजमा स्थापित गराउनु सरकारको प्राथमिकता भएको भन्दै यसमा ढुक्क भए हुन्छ, कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अगाडि बढाउँछौँ। प्रधानमन्त्री ओलीले अगाडि भन्छन्, सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिनेछौँ, जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्छौँ। सुशासनका लागि स्टन्ट होइन, सही इन्टेन्ट चाहिने भन्दै उनले भन्छन्, त्यसमा सरकारले आफू अग्लो हुन अरूलाई होचो बनाउने कोसिस गर्ने छैन, आफू गोरो देखिन अर्काको अनुहारमा हिलो छाप्ने पनि काम गर्दैन भनेर भनेका छन्। हिजो शेयर बजारले सरकारप्रति जनताको भरोसा र विश्वास देखाएको छ भनेर प्रधानमन्त्रीले हिजो भन्नुभएको छ संसदमा। प्रधानमन्त्री केपी शर्मा ओलीले शेयर बजारले नै सरकारप्रतिको जनताको विश्वास र भरोसा देखाएको बताएका छन्। आइतबार संसदमा विश्वासको मत माग्दै गर्दा प्रधानमन्त्री ओलीले भने, हाम्रो सरकारप्रति जनताले देखाएको विश्वास र भरोसाको प्रमाण शेयर बजार हो। अब शेयर बजार मात्रै नभएर देशको पुरै बजार चलायमान हुन्छ। उनले आफ्नो नेतृत्वको सरकार बनेपछि अर्थतन्त्रको एना मानिने शेयर बजार हरियो भएको बताएका छन्। 50 लाखभन्दा बढी लगानीकर्ता संलग्न शेयर बजार 2 सातामा 400 भन्दा बढी अङ्कले बढेको छ। नेप्से 27 महिना यताकै उच्च भएको छ उनले अगाडि भन्छन् भनेर हिजो संसदमा प्रधानमन्त्रीले मेरो कारणले शेयर बजार बढो, हाम्रा कारणले बढो भनेर छातीमा हात राखेर बाङ्गो औँलो देखाउँदै गरेको यो समाचार पढ्दै गर्दा चाहिँ आनन्द आउँदै गर्दा आजलाई अनलाइन खबरका समाचार सकिए। अब अनलाइन खबरको खबरपछि हामी डाइरेक्ट लाग्छौँ बीच सालाका खबरहरूतर्फ। बीच सालाको आजको पहिलो खबर छ, उद्योगमा तत्काल बिजुलीको लाइन जोड्न आयोगले दियो निर्देशन भन्ने बीच सालामा पनि खबर छ। यो अघि मैले अनलाइन खबरबाटै पढेको हो। यस्तै यस्तै स्थितिको खबर। इचिमको क्लाउड आज बिहान बिहान रातभरि बिहान रातिदेखि बिहानसम्म वर्षा निरन्तर जारी छ, पानी परेको परै छ बाहिर।
यता इचिमोकु क्लाउडको कुरो छ। नेप्से बुलिस, इचिमोकु क्लाउडमा बजार अझै बढ्ने नै हो त भनेर Ichimoku cloud candlestick chart pattern देखाइएको छ र भोल्युम बारहरू उड्दै उड्दै गरेर माथि माथि चन्द्रमा छुँदै गरेको भोल्युम बारहरू पनि उल्लेख गरिएको छ। जापानिज इन्डिकेटर इचिमोकु क्लाउड अन्तर्गत नेपालको शेयर बजारमा साताको पहिलो कारोबारमा आज प्रष्ट बुलिस क्रसओभर दियो। इचिमोकु क्लाउड इन्डिकेटर सन् 1968मा एक जापानिज नागरिकले प्रतिपादन गरेका थिए। प्रतिपादनसँगै यो इन्डिकेटर यहाँ स्थित एक टोकियो न्युज पेपरमा प्रकाशित भएको थियो। यो सँगै यो इन्डिकेटर संसारभर प्रयोगमा आएको थियो। अन्य इन्डिकेटर जस्तै यसमा पनि विभिन्न रेखा र क्यान्डलस्टिकको गतिलाई चार्टमा राखेर विश्लेषण गर्ने गरिन्छ। इचिमोकु क्लाउड अन्तर्गत आज नेपालको शेयर बजार बुलिस क्रसओभर देखाएको छ। अघिल्लो महिना नै बेस लाइनले कन्भर्जन लाइनलाई तलबाट काटेर बुलिस बनेको छ। त्यसै गरी क्लाउडको पोजिसन पनि हरियोबाट रातो बनेको छ। 26 दिन पछाडि चल्ने ल्यागिङ स्पान पोजिसन पनि अब अपट्रेन्डमा देखिन्छ। मूल्य रेखाहरू पनि क्लाउड पोजिसन भन्दा माथि माथि चलेका छन्। इचिमोकु मार्फत बजारलाई निहाल्दा नेप्से करिब 3 वर्ष अघिकै जारी जसरी बुलिस यात्रामा देखियो। वाह, यति पढ्न पनि आँखा तर्सिया थिए हेर्नुहोस्। बजारलाई पिभट मार्फत निहाल्दा 2485 बिन्दुमा बन्द भएको बजारको अबको पहिलो प्रतिरोध 2517, दोस्रो प्रतिरोध 2575 र 2633 बिन्दुमा देखिन्छ। यसै गरी यदि आगामी कारोबारमा करेक्सन आएको खण्डमा भने क्रमशः 2470, 2413 र 2366 बिन्दुमा सपोर्ट लिने गर्छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो माथि गरिएको विश्लेषणका आधारमा ठ्याप्पै किन र ट्याप्पै बेच भने चाहिँ होइन भन्नुभएको छ। त्यो 2200 त सपोर्ट नम्बर 3 मा पनि रहेनछ, अझै 2000 आउँछ भनेर मान्छे के जाति रुवाई छ भनेर भन्दै थिए पल्ला घरे माललाई। अब हामी लाग्छौँ बिसालाको अर्को खबरतर्फ। हिजो ग्राउन्ड जिरो आइतबार ग्राउन्ड जिरोको नियमित स्तम्भ हामी पढ्छौँ। बिसालाको ग्राउन्ड जिरोका लगानीकर्ताले कर्जा लिएरै किन्न थाले सेयर भन्छन्, अब त बेच्नै भएन भन्ने शीर्षकको यो ब्रोकर हाउसको डिस्प्ले बोर्ड अगाडि बस्दै गरेका लगानीकर्ताको पछाडिबाट लिएको फोटोसहित समाचार अगाडि बढ्छ। सधैँको साता जस्तै यो साता पनि हामीले नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिएका छौँ। पछिल्लो समय शेयर बजारमा एकाएक रौनक छायो। दैनिक शेयर बजारमा 15 अर्बभन्दा माथिको कारोबार हुन थालेको छ। ब्रोकर हाउस पनि भिडभाड हुन थालेको छ। लगानीकर्ताहरू डिस्प्ले रूपमा नअटेर वेटिङ रूपमा बस्न थालेका छन्। हामी यस्तो पनि सुन्न पाइन्छ। झरीको प्रवाह नगरी ब्रोकर हाउसमा लगानीकर्ताहरू खचाखच भरिन थालेका छन्। त्यसै गरी क्लब हाउसमा पनि शेयर बजारको विषयमा छलफल गर्ने लगानीकर्ताको उपस्थिति बढ्न थालेको छ। पहिले 200-400 लगानीकर्ता उपस्थित हुने क्लब हाउस प्लेटफर्ममा पनि अहिले 700-800 लगानीकर्ता भेला हुन थालेका छन्। लगानीकर्ताहरूले फेरि शुक्रबार पनि कारोबार हुनुपर्ने माग गर्न थालेको सुनिन्छ। यति मात्रै नभएर पछिल्लो समय शेयर बजारमा चमक आउन थालेको पछि सार्वजनिक यातायात, चिया पसल, चोक र सार्वजनिक भेला स्थलहरूमा समेत शेयर गफ हुन थालेको देखिन्छ। शेयर बजारका बारेमा जानकारी भएका आम मानिसहरू पनि यस बेला बजारको विषयमा उत्सुकता छाएको देखिएको छ। लगानीकर्ताको मुहारमा हाँसो र चमक आउन थालेको छ। यी सबै विषय वस्तुहरूलाई निहाल्दा शेयर बजारमा लगानीकर्ताहरूमा अहिले साउने हिलोमा नै दसैँ आएको भान हुन थालेको छ। ग्राउन्ड जिरोको क्रममा आज हामी राजधानीका विभिन्न ब्रोकर हाउसमा पुगेका थियौँ। आज हामीले यात्राको थालनी ज्ञानेश्वर स्थित सुमेरु सेक्युरिटिज ब्रोकर नम्बर 39बाट गर्ने निदो गऱ्यौँ। बिहान 11 बज्दै गर्दा हामी यस ब्रोकर हाउसमा पुग्दा लगानीकर्ताको भिडभाड लागिसकेको थियो। लगानीकर्ताहरू ठाटिएर ब्रोकर हाउस आउन थालेका थिए। ब्रोकर हाउसमा फोनका घन्टीहरू बज्दै थिए। बजार केही अङ्कले तलमाथि गर्दै थियो। त्यतिकैमा एकजनाले कालो झोला बोकेर कालै चस्मा लगाएर कालो क्याप लगाएका लगानीकर्ता नमस्कार गर्दै ब्रोकर हाउस प्रवेश गरे। उनलाई ब्रोकर हाउसमा पहिले नै बसेका लगानीकर्ताले निकै समयपछि आउनु पछाडिको कारण सोधे। धेरै समयपछि आउनुभयो त कता हराउनु भएको थियो? उनले हातका औँला देखाउँदै भने, ल हेर्नुहोस्, ल्याप्चे लाएर आइयो। अब ब्याङ्कको कर्जा खाने हो, सेयर किन्ने हो, अहिले नकिने कहिले किन्ने? ती लगानीकर्ताले हौसिँदै भन्छन्। यसै ब्रोकरमा भेटिएका अर्का लगानीकर्ताले पुँजीको हिसाबले विकास ब्याङ्क, निर्जीवन बिमा र लघुवित्तको सेयरले आउने बुलमा राम्रै फड्को मार्ने पनि आकलन गर्न भ्याइहाले। केही समयको बसाइपछि हामी capital Max security broker number 62मा पुग्यौँ। यो ब्रोकर हाउस लगानीकर्तालाई खचाखच भरिएको थियो। लगानीकर्ताहरू सेयर कारोबार गर्न मस्त देखिन्थे। केही लगानीकर्ता प्राविधिक चार्ट हेर्दै बजार धेरै दिन बढेको कारण सानोतिनो करेक्सन आउन सक्ने भन्ने अनुमान पनि लगाउँदै थिए। बजार करेक्सन आए बजार दिगो नै हुन्छ, करेक्सनले बजार मजबुत भएर माथि नै जान्छ, भिडबाट एक लगानीकर्ताको आवाज सुनियो। यसै ब्रोकरमा भेटिएका अर्का लगानीकर्ता बजारमा इन्ट्राडे करेक्सन आएको कारण केही दिन अझै करेक्सन नआउने दावी गर्न भ्याए। केही समयको बसाइपछि हामी श्रीकृष्ण सेक्युरिटिज ब्रोकर नम्बर 28मा पुग्यौँ। यहाँ पनि लगानीकर्ताको भिड थामिन सक्नु थियो। बजार निरन्तर उकालो लागिरहेको थियो। यसै ब्रोकरमा भेटेका एक लगानीकर्ता भन्छन्, आफूले त सेयर बेचियो, बजार बढेको बढै छ, बजार 3000 पनि पुग्ने सम्भावना देखिएको छ भन्छन्। हामीसँग भएको सेयर पनि बेचियो, सकिने जस्तो छ, अब त सेयर बेच्नै भएन, अब त सेयर बेच्नै भएन। वा यस्ता दिन पनि आए भन्दै भन्दै हिजो ग्राउन्ड जिरो सकियो। 4 दिनमा 245 अङ्कले बढ्यो नेप्से, बेरिस ट्रेन्डको अन्त्य भन्ने शीर्षकको विशालाको अर्को खबर छ। साताको पहिलो कारोबार दिन आज पनि नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कले उछाल आएको छ। आज नेप्से परिसूचक 2.54% अर्थात् 61.61 अङ्कले बढेर 2485.94 बिन्दुमा पुग्यो। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 3.10%ले बढेर 449.68 बिन्दुमा पुगेको छ। नेप्सेमा सूचीकृत 315वटा स्क्रिप्टको 4,11,95,534 किता सेयर 15 अर्ब 23 करोड 38 लाख रुपियाँभन्दा बढीको कारोबार भयो। बजारका जानकार प्रकाश रजौरे, यो सुन्नु र ल यति नै गरौँ। यतिसँगै बिच सालालाई आजलाई अन्त्य गरियो। अब हामी नेपाली पैसाका खबरहरूतिर लाग्छौँ। नेपाली पैसाको आजको पहिलो खबर छ, बीपी क्यान्सर अस्पतालका लेखा अधिकृतलाई अख्तियारले च्याप्प पार्यो भनेर अख्तियारले पक्राउ गरेछ। बीपी क्यान्सर अस्पतालका लेखा अधिकृत भन्ने कुरो आयो। हेर्नुहोस्, आयो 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 नयाँ ब्रोकरको छुट्टै टिएमएस के छ यसका, आयो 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 ब्रोकरको छुट्टै टिएमएस के छ यसका, यसमा नयाँ कुरा भनेर शीर्षक रहेछ इसारा कोइरालाको। ब्रोकरहरूले आफ्नो छुट्टै टिएमएस सञ्चालन ल्याउन थालेका छन्। सेक्रोड सेक्युरिटिजले आफ्नो छुट्टै टिएमएस ल्याएर सामान्य रूपमा कारोबार समेत सुरु गरिसकेको छ। तथापि अहिले पूर्ण रूपमा भने सञ्चालनमा नल्याइएकोले सेक्योर्ड सेक्युरिटिजका अध्यक्ष सन्तोष बैनालीले बताउँछन्, अहिले सेक्योर्ड सेक्युरिटिजले मै टिएमएस परीक्षण गरेको छ। उनले भन्छन्, अहिले सीमित लगानीकर्तालाई मात्रै नयाँ टिएमएसको प्रयोग गर्ने सुविधा दिएका छौँ। उनले सीमित लगानीकर्ताले प्रयोग गर्दा सामान्य समस्या उनले सीमित लगानीकर्ताले प्रयोग गर्दा समस्या नदेखिएमा अबको केही दिनमा नै नयाँ टिएमएस पूर्ण रूपमा कार्यान्वयनमा ल्याइने बताएका छन्। नयाँ टिएमएसबाट मोबाइल एप नै प्रयोग गरेर सजिलो तरिकाले सेयर किनबेच गर्न सकिने पनि बताएका छन्। नयाँ टिएमएस मोबाइल एप, डेस्कटप र वेब गरी तीनवटा भर्जनमा रहेको पनि उनको भनाइ छ। यो ब्रोकर कम्पनीले श्रीलङ्काको आइरन वान टेक्नोलोजीले विकास गरेको टिएमएस प्रयोगमा ल्याउन लागेको हो। यो सँगै 33 ब्रोकर कम्पनीले डिजी हब कम्पनी मार्फत नयाँ टिएमएस खरिद गर्ने तयारी गरेका छन्। अरू ब्रोकर कम्पनीले पनि अब बिस्तारै आफ्नो छुट्टै टिएमएस सञ्चालन गर्ने उनको भनाइ छ। यता नेपाल स्टक एक्सचेन्ज नेप्सेले पनि सेक्योर्ड सेक्युरिटिजले आफ्नो टिएमएसका लागि स्वीकृति लिएर कारोबार थालनी गरेको जानकारी दिएको छ। नेप्सेका प्रवक्ता मुरारी पराजुलीले भने सेक्योर्ड सेक्युरिटिजले आफ्नो टिएमएस मार्फत लाइभ सुरु गरिसकेको छ। ल बधाई छ। सेक्योर्ड सेक्युरिटिजका लगानीकर्ताहरू कस्तो छ प्रतिक्रिया सुन्न मन छ हेर्नुहोस्। यो बाहेक नासा सेक्युरिटिज कम्पनी लिमिटेडले ब्रोकर नम्बर 58ले पनि, South Asian Bulls broker number 43ले पनि आफ्नो छुट्टै टिएमएस सञ्चालन ल्याउने नेप्सेसँग अनुमति मागेको पराजुलीले जानकारी दिएका छन्। यी दुवै कम्पनीले छुट्टा छुट्टै टिएमएस ल्याउन लागेका हुन्। ओहो, नयाँ हुँदैछ हो देशमा। यता नयाँ टिएमएस आउने, बजारमा बोलाउने, लगानीकर्ता कसलाई बोलाउने भनेर साउनमै हिले दसैँ मनाउन लाग्यो हेर्नुहोस्। अधिकांश ब्याङ्कहरूको सेयर भाउ 52 हप्ताको हाई नजिक, अरू समूहको अवस्था के छ? ल यस्ता दिन पनि आयो। ब्याङ्किङ इन्डेक्स हेर त, ब्याङ्क किन्ने मान्छे पागल हो भन्ने जनता थिए कुनै बेला। अब ब्याङ्किङ इन्डेक्स हेऱ्यो भने ब्याङ्किङ इन्डेक्सका सेयरहरू 52 हप्ताको उच्च मूल्य र 52 हप्ताको न्यून मूल्य देखाइएको छ र एलटिपी देखाइएको छ। यसो हेर्दाखेरि अधिकांश ब्याङ्कहरू सिङ्गल डिजिटमा डिफ्रेन्स देखिएको छ, नजिक नजिक आइसकेका छन् भने स्ट्यान्डर्ड चार्टर ब्याङ्क अझै पनि माइनसमै 497 लो, त्यसपछि हाई 672, अहिले 661, 11 रुपियाँले तल छ। डिफ्रेन्स इन रुपिज, यो पर्सेन्टेज रहन्छ, रुपिजले रहेछ। सबैभन्दा कम 52 हप्ताको उच्च मूल्यमा एउटा कम भनेको एनआइसी एसिया रहेछ, त्यसपछि नबिल ब्याङ्क, त्यसपछि माछापुच्छ्रे ब्याङ्क, त्यसपछि नेपाल ब्याङ्क अनि एभरेस्ट ब्याङ्क। यी 52 हप्ताभन्दा अलि यति अङ्कले तल छन्। अरू चाहिँ लगभग लगभग हिमालय ब्याङ्क त ठ्याक्कै जिरो रहेछ। 52 हप्ताको उच्च मूल्य र हिजोको एलटिपी हेर्दा ठ्याक्कै 248.90। ल 248लाई फेरि उच्च बिन्दु भनेर भनौँ नभन्नु होला, मैले समाचार पढाए हो। अब जाउँ सप्तकोशी सिमेन्टतर्फ। सप्तकोशी सिमेन्टको व्यापार 2 अर्ब 35 करोड भनेको 31.21% को वृद्धि हो भनेर भनिएको छ। यो सप्तकोशी सिमेन्टको खबर आएको रहेछ, सायद लोन लिन लाग्यो होला। प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभाबाट 2/3 विश्वास, यो हिजो देखिहालियो हेर्नुहोस्। अब हाम्रो भगवान लामिछानेको कुरो पनि पढिहालौँ। विश्वासको मत दिन सकिन्थ्यो होला, तर अनुसन्धान गर्दै गरेको व्यक्तिले बालकोटमा गीत गाएपछि हामीहरू झस्कियौँ। केमा गएर हाम्रा चौधरी बाजेले गीत गाएको थियो ओलीबासँगै बसेर, त्यही भएर झस्किएछन् हाम्रो लामिछाने, बल्ल बुझ्दैछन् यिनले। सेयर बजार थप उचाइतर्फ, यसकारण अझ अब अझै बढ्न सक्छ लगानीकर्ताको मनोबल भनेर लगानीकर्ताको मनोबल अझै बढ्ने ठाउँ देखाइएको छ। यो नेपाली पैसाको विश्लेषण हो। यस्तो छ, काङ्ग्रेस एमाले बीच भएको 7 बुँदे सहमति भनेर त्यो 7 बुँदे सहमति अघि मैले अनलाइन खबरबाट पढेको थिएँ, यो नेपाली पैसाले पनि उल्लेख गरेको छ। प्रधानमन्त्री ओली भन्छन् शेयर बजार 27 महिना यताकै उच्च बिन्दुमा आयो, अब शेयर बजार मात्र होइन पुरै बजार चलायमान बनाउँछौँ भनेर प्रधानमन्त्रीले हिजो संसदमा भन्दै गरेको कुरो पनि नेपाली पैसाले छापेको छ। एक घन्टामा झन्डै 4.5 अर्बको कारोबार, दिनभरि कुरेर 40 करोडको कारोबार देखेका अहिलेका लगानीकर्ता एक घन्टामा 4 अर्बको कारोबार आउँदा यिनलाई चाहिएको छ करेक्सन। ल यति पढेपछि पुग्यो। अब यो सँगै हामी नेपाली पैसालाई पनि आजलाई अन्त्य गऱ्यौँ। अब रातोपाटीको केही खबर पढौँ। काठमाडौँका नदी किनारमा कतै हुनुहुन्छ भने ख्याल गर्नुहोला। काठमाडौँका नदीको जलसतह बढ्यो, सतर्क रहन आग्रह भनेर समाचार आएको छ। देशभरि मनसुनी वायुको प्रभाव बढेसँगै काठमाडौँ उपत्यकामा सोमबार वर्षा भइरहेको छ। वर्षासँगै यहाँ बग्ने नदीहरूको जलसतह बढ्दो क्रममा छ। बाढी पूर्वानुमान महाशाखाले बिहान जारी गरेको सूचना अनुसार काठमाडौँको सुन्दरीजल, कपन र त्यस आसपासमा भारी वर्षा गराएको छ, जसले गर्दा बागमती, गौरीघाट, विष्णुमती, धोबीखोला लगायतका नदीहरूमा जलसतह बढ्दो छ र सतर्कता तहभन्दा माथि पुगिसकेको छ। नदी तटीय क्षेत्रहरूमा रहनेहरू तथा नदी किनाराको सडकबाट यात्रा गर्नेहरूले बिहान 8 बजेसम्म उच्च सतर्कता अपनाउन भनिएको छ भनेर भनियो। यसो त्यहाँ फोटो हेर्दाखेरि बागमती पनि पुरै नारायणीको जस्तै देखिने गरी यो फोटो झ्याप्पै छ। ख्याल गर्नुहोला खोला किनारामा बस्ने साथीहरूले र यात्रा गर्ने, पुलबाट यात्रा गर्ने साथीहरूले पनि भनेर समाचारले भनेको छ। अब अभियान दैनिकतिर लागौँ। राजनीतिक स्थिरता नहुनुको पछाडि ठुला दल जिम्मेवार छन् भनेर लिङ्गदेनले हिजो संसदमा भन्नुभएको रहेछ। तिमीहरू त मैले पहिल्यै मिल भने हो, बल्ल मिलाएको छौ, अब चाहिँ काम गर भनेर भन्नुभएको रहेछ। ढल्यो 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 बागमतीको सरकार, मुख्यमन्त्री जमरकटेलले दिए राजीनामा भनेर यो बागमती प्रदेशका मुख्यमन्त्रीले आफूले मत नपाउने भएपछि, विश्वास मत नपाउने भएपछि सभालाई सम्बोधन गर्दै राजीनामा दिएका छन् भनेर बागमती प्रदेशमा जमरकटेल चैट। ओलीको बखान गर्दा गर्दै थाके देउवा अनि भन्छन् उहाँको नेतृत्वमा मुलुकले उन्नतिको बाटो समात्नेछ भनेर यो अभियान दैनिकको खबर हो। यो पनि हेर्दाखेरि आनन्दै आउने खबर छ। जनताको निराशा हटाउँछौँ भनेर प्रधानमन्त्री ओलीले हिजो संसदमा भनेको कुरा पर थप शेयर बजारको कुराहरू जोडेर पनि समाचार बनाएको छ। यो अभियान दैनिकमै छ। उपसभामुख प्रकरणले हिजो संसद तातेको छ। उपसभामुख प्रकरणमा रासोपाको धारणा पदीय लेनदेनको हिसाब मिलाउने प्रयास भनेर उपसभामुखलाई विपक्षीले गर लम्मै खास्टो ओढाएको छ। अब खास्टो ओढाएर घिउ खान्छ कि खाँदैन भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। कारोबार दैनिकतिर लागौँ। व्यावसायिक मैत्री वातावरण तयार पार्ने जिम्मेवारी सरकारको हो भनेर हिजो प्रधानमन्त्रीले भन्नुपर्छ। व्यावसायिक मैत्री वातावरण तयार पार्ने जिम्मेवारी सरकारको। ल यतिमै छ सबै सब थोक। किन विष्णु पौडेल र ओलीलाई देशका उद्योगिक व्यवसायले सपोर्ट गर्छन् भन्ने कुरो यति चार शब्दमा पुरा क्लियर हुन्छ। हेर्नुहोस्, लुम्बिनी प्रदेशका मुख्यमन्त्री महरद्वारा पनि राजीनामा हेर्नुहोस् गयो, माओवादी गयो भनेर यो समाचारले भनेको छ। लुम्बिनी र बागमती चैट। अब हामी जान्छौँ नयाँ पत्रिकातिर। माओवादीले जनतालाई धेरै दुःख दिएको थियो हेर्नुहोस्। त्यहीमाथि व्यवसायीलाई त कुरै नगर्नु, लगानीकर्ता त रुनुन हाँस्नु भएको थिए, निचोरिएर बसेका थिए, निहुवा निचोरिए जस्तो। ओली शक्तिशाली प्रधानमन्त्री भनेर यो हिजो संसदमा भएको गठजोडको विषयमा नयाँ पत्रिकाले लेखेको छ। त्यस्तै अर्को खबर नयाँ पत्रिकाको हेर्दाखेरि विद्युतको अर्बौं बक्यौता नतिर्ने उद्योगीको प्रतिरक्षामा प्रधानमन्त्री भनेर भनिएको छ। हिजो भएको के हो र पछिल्लो पटक उनले दिएको निर्देशन किन कार्यान्वयन भएन भन्ने कुरालाई पनि संसदमा प्रष्ट भाषामा प्रधानमन्त्री हिजो भन्नुभएको थियो। त्यो कुरा नयाँ पत्रिकाले पनि लेखेको छ। 63 वर्ष अघि बेलायतबाट उपहारमा आएको दमकलले अब निभाउनेछ आगलागी भनेर भनिएको छ। जुन यो दमकल, पुरानो दमकललाई फेरि मर्मत समार गरेर ललितपुर महानगरपालिकाले 63 वर्ष अघि उपहारमा पाएको दमकल चलाउँदैछ भन्ने कुरा पनि नयाँ पत्रिकाले लेखेको छ। कान्तिपुर दैनिकतिर लाग्छु। कान्तिपुर दैनिकको पहिलो पृष्ठ छ, अग्नि परीक्षा सुरु भएको छ ओलीको भनेर बक्स न्युज ठुलो बनाएको छ। दुई ठुला दलको गठबन्धन असफल भए झन् ठुलो निराशाको जोखिम भनेर भनिएको छ। 188ले विश्वासको मत दिँदै गर्दा 74 जना विपक्षीमा छन् भने एकजना सधैँ जस्तै मादल बजाएर तटस्थमा बसेका छन् भनेर यसमा भनिएको छ। सहमतिका सात बुँदा पनि सार्वजनिक गरिएको छ। राष्ट्रपति दौडबाट पछि हटे बाइडेन भन्ने समाचार पनि हामीले अघि अनलाइन खबरको दोस्रो खबर पढेका थियौँ। यो कान्तिपुरले पहिलो पृष्ठमा लेखेको छ। अब अर्को खबर हेरौँ। ट्रायल फेल भएका 1900लाई कृत्य गरी लाइसेन्स दिइयो भनेर यो हिजोको यातायात व्यवस्था विभागको लफडा हेर्नुहोस्। यी चोरा खन्तीहरू यिनलाई टाउको दुखाइ कम्ता गरे, हाम्रो अझै दिँदैनन्। बङ्गलादेशबाट पूर्वी नाका हुँदै फर्किए 750 विद्यार्थी भनेर बङ्गलादेशको लफडापछि नेपाल फर्केका विद्यार्थीको विषयमा पनि कान्तिपुरले पहिलो पृष्ठमा समाचार बनाएको छ।
दालका थरी थरी जात विकास गर्दै वैज्ञानिक दराई भनेको छ, उहाँको पुरै पेजमा लेख्छ दराईले दालका थरी थरी जात विकास गर्दै हुनुहुन्छ भन्ने कुरा रहेछन्। संसदमा भ्रष्टाचार र नैतिकताको प्रश्न, नयाँ र पुरानाको बहस, दुई तिहाईको भार, यी विषयमा कुराकानी छ भने उपसभामुखमाथि छानबिनको माग गरिएको रहेछ। बागमतीमा काङ्ग्रेसका लामा र लुम्बिनीमा एमालेका गिरी मुख्यमन्त्री बन्दैछन् भनेर भनिएको छ। भारतीय प्राविधिकलाई पनि त्रिशुलीको बेग चुनौती छ भनेर भनिएको छ। त्यो हिलो बेगले न आँखा देखिन्छ न कतै केही भेउ पाइन्छ भनेर समाचारमा उल्लेख गरिएको छ। बजेट, मौद्रिक नीति र समृद्धि भन्ने विषयमा अच्युत वाग्ले यी साह्रै गतिला हुन् भनेर भन्छन्, तर मैले चाहिँ एक दुईपटक यिनसँगको अन्तर्क्रियामा साह्रै सङ्कीर्ण सोच पाएको छु। नेपाली विद्यार्थीको सुरक्षामा थप सजगता आवश्यक छ भनेर सम्पादकीय रहेछ अच्युत वाग्लेको लेखसँगै। यसपछि हामी लाग्छौँ बीपीको मेलमिलाप र काङ्ग्रेस एमाले गठबन्धन भन्ने विषयमा हिजो बीपीलाई संसदमा सबै दलका नेताहरूले सम्झँदै गरेको स्मरण गर्दै लेखिएको लेख रहेछ। सत्ता राजनीतिले बीपीको अवमूल्यन गर्यो भन्ने विषयमा डिला सङ्ग्रौलाको लेख पनि रहेछ बीपीको त्यो स्केचसँगै। ब्याङ्किङ क्षेत्रमा हाम्रो उपस्थिति कस्तो छ भनेर ज्ञानेन्द्र प्रसाद ढुङ्गाना यी यता हक्कानिएछन्, हेर्नुहोस् बोनस दिन्छ दिन्न नेपाली, जहिले चोक र माइक पाउँदा बित्तिकै हक्कानी ज्ञानेन्द्र ढुङ्गाना, अब यतापट्टि हक्कानिएछन् नबिल ब्याङ्कका उच्च कोटि। यसपछि हामी लाग्छौँ अर्थ वाणिज्यतर्फ। उद्योगमा बिजुली जोड्न नियमन आयोगको पनि निर्देशन हो भनेर भनिएको छ। यो सीमा तामाङले लेख्नु भएको छ भने रोगले सङ्कटमा पर्यो मौरी पालन भनेर मौरी पालन रोगले सङ्कटमा परेको कुराहरू पनि भनिएको छ। यो जुम्ला जिल्लाको समाचार हो मौरी पालनको। बाँदर तर्साउन अत्याधुनिक गुलेली भनिएको छ। यो गुलेली पनि तेरेन, अस्ति गाउँ गएको बेला बाँदरलाई हानेको पुरै छलेर बस्छ हेर्नुहोस्, यो गुलेली पनि काम लागेन हेर्नु, आफैले प्रयोग गर्दाखेरि गुलेली हान्दा आफू थाकियो, बाँदर थाकेन हेर्नुहोस्, गाह्रो छ। बेनी दरबाङ सडकको घुमाउनेमा 25 वर्षदेखि पहिरो बाधक छ भनेर भनिएको छ। बेनी दरबाङले हैरान पारेछ त्यहाँ यात्रा गर्ने यात्रुलाई। टेलिकममा बाहिरको मान्छे ल्याए मान्दैनौँ भन्ने कुरा रहेछ हेर्नुहोस्, यस्तो छ कर्मचारी तन्त्र। यो पनि अर्थवाणिज्यमै खबर छ। बङ्गलादेशको सर्वोच्चद्वारा आरक्षण प्रणाली खारेज गरेको छ, यो पनि खबर आएको छ। भन्दै भन्दै हामी जान्छौँ डाइरेक्ट खेलकुदतर्फ। ओलम्पिकमा सान बढाउँदै स्यान्टु भनिएको रहेछ। स्यान्टु कुरो छ। नेपालमाथि पाकिस्तानको सहज जित भन्दै महिला क्रिकेटको कुरो छ। भन्दै भन्दै हामी आजका लागि यति नै गऱ्यौँ कान्तिपुर दैनिक पनि। भन्दै हामी लाग्छौँ बीच पार्टीतर्फ। बीच पार्टीको केही खबर छ। उच्च अङ्कले बजार बढ्दा 15 अर्बभन्दा बढीको कारोबार, लगानीकर्ता थप उत्साहित भनेर यो बीच पार्टीमा खबर छ। 15 अर्ब बढीको कारोबार, लगानीकर्ता बुरुक्क उफ्रेर सेयर किने भनेर भनिएको छ। सधैँ कुरेर बस्ने लगानीकर्ताले उफ्रेर सेयर किनेका छन् भनेर पनि यसमा लेखिएको छ। सेयर बजारले सरकारप्रतिको भरोसा र विश्वास देखाएको छ भनेर प्रधानमन्त्रीले संसदमा भनेको कुरा यो बीच पार्टीले पनि छापेको छ, जुन हामीले अघि पनि पढिसक्यौँ। प्रतिपक्षको आवाज सानो भए पनि विचार चाहिँ ठुलो छ भनेर रवि लामिछानेले भन्नुभएको छ हिजो संसदमा। त्यो भनेको एग्रेसन देख्दाखेरि चाहिँ कुर्सीमा बसेर तिमीले के गर्यौ भनेर सोध्न मन थियो। अब हामी अलिक सानो मान्छे परियो, तैपनि यहीँ भए पनि सोध्छौँ, 5-7 जना साथीहरू त हुनुहुन्छ होला रासोपाका। ओली सत्तारोहण र बोइलिङ फ्रग एक्सपेरिमेन्ट भनेर भनिएको छ, कुबेर चालिसको लेख हो। ओलीको सत्तारोहण र बोइलिङ फ्रग एक्सपेरिमेन्ट, यो चाहिँ बोइलिङ फ्रग एक्सपेरिमेन्ट भनेको के हो, यो विषयमा हाम्रो जनताहरूको कुरो सुन्नु छ हेर्नुहोस्, वरिष्ठ विशेषज्ञहरूको। बोइलिङ फ्रग भनेर त त्यो उम्ल्या भ्यागुतो होला, हेर्नुहोस् के रहेछ यो कुरो भन्ने कुरो छ। ओली सरकारले हटाउन लागेको हल्लाले कुलमानले गरे राजीनामा दिने विषयमा सल्लाह भनेर। कुलमान त के बहलान रख्यो, यत्तिको भए म त अस्ति नै हिँडिसक्थेँ, यिनी चाहिँ अहिलेसम्म बसिरहन् भन्ने कुरो छ। यो क्लिक पाण्डुको खबर हो, राजीनामा दिने विषयमा सल्लाह गर्दैछन् भनेर भनिएको छ दिनेश खड्काको लेखमा। संसदबाटै कुलमानलाई प्रधानमन्त्रीको प्रश्न, बिजुलीको बिल काटेपछि प्रमाण दिनु पर्दैन, कानुनी राज्यमा यस्तो हुन्छ भनेर हिजो हुङ्कार लिएका छन् ओलीले। त्यो हुङ्कार देखेपछि कुलमानले के गरे होलान् भनेको खुमलटार आए कि आएनन् होला भन्ने प्रश्न पनि छ। सरकारको नीति टेलिकमलाई काखी च्यापेर एनसेललाई सौतेलो व्यवहार गर्यो भनेर राजु बास्कोटाको लेख छ। कर मात्रै असुल्ने कि सहजीकरण पनि गर्ने भन्ने विषयमा टेलिकमलाई काखी च्यापेर एनसेललाई लखेटेको कुरो पनि यो विषयमा पनि लेखिएको छ। टेलिकमको लगानीकर्ताहरू जुङ्गामा ताउ लाएर मुसु मुसु हाँस्दै हुनुहुन्छ होला। खतिवडा अधिकारी बीच बदलिएको सम्बन्ध र मौद्रिक नीतिमा डाक्टर खतिवडाको इन्ट्रीको अर्थ भन्ने विषयमा रोबिन पौडेलको एउटा विश्लेषण रहेछ। खतिवडा र गभर्नर अधिकारीको फोटोसहित यो विश्लेषण कतिको सत्य तथ्यमा निर्भर छ, यो पुराना विषयहरूलाई सम्झेर यो क्लिक पाण्डुमा लेखिएको छ। यस्तो बन्नेछ फुटपाथ बढाएपछि न्यु रोडको क्षेत्र पार्किङले ओगट्ने भन्दा कम ठाउँमा विस्तार भनिएको छ। जुद्ध शालिगबाट न्यु रोड गेटतर्फ एक घन्टामा 8,745 जना पैदल यात्री हिँड्न सक्नेछन् भनेर भनिएको छ र त्यहाँ खन्दै गरेर त्यो पैदल फुटपाथ बनाउँदै गरेको फोटो र त्यसको स्केच डिजाइनहरू पनि यसमा राखिएको छ। र रातिको समयमा मान्छे किन बाटोमा हिँड्छन् र दिउँसो पनि किन बाटोमा हिँड्छन् भनेर त्यहाँ पनि विश्लेषण गरिएको छ। मान्छे बाटोमा हिँड्न लाएर फुटपाथ बढाएको भन्ने कुरा त्यहाँका मान्छेले कहिले बुझ्छन् भनेर पनि यो विश्लेषणमा सरसर्ती लेखिएको छ। सडक पेटीमा हिँड्ने ठाउँ छैन अनि बाटामा नहिँडे कहाँ हिँड्छन् भनेर पनि त्यहाँ मान्छेले प्रतिक्रिया दिएको छ। कुलमानलाई साथ दिँदै कर्मचारी सङ्गठनले भन्छन् उद्योगीसँग हिसाब मिलान भएपछि मात्र लाइन जोड्नुपर्छ भनेर भनेका रहेछन्। यो कर्मचारी सङ्गठनको कुरो हो। भन्दै भन्दै हामी अर्को खबरतिर लाग्छौँ। यो पनि क्लिकमान्डुमै खबर थियो। शेयर बजारमा उछाल कायमै, ब्याङ्कमा बढ्दै लगानीकर्ताको आकर्षण भनेर यस्तो क्षेत्र रहेछ। ब्याङ्क भन्ने कुरा बल्ल देखाएका छन्, लगानीकर्ताको आकर्षण त्यो ब्याङ्कमा बल्ल बढ्दै गएछ भन्ने कुरा पनि आयो यो क्लिकमान्डुको समाचारमा। व्यवसायीहरू मरिच झैँ चाउरिएका छन्, ठ्याक्कै थाहा पाएछन् प्रधानमन्त्रीले। हेर्नुहोस् त, व्यवसायीहरू मरिच झैँ चाउरिएका छन्, आर्थिक वृद्धिका लागि सरकारले काम गर्छ भनेर हिजो संसदमा भन्नुभएको छ। हेर्नुहोस्, हामी त मरिच झैँ चाउरिएको कुरो बल्ल देख्ने एउटा प्रधानमन्त्री आएछन्। यति भन्ने मात्रै आए पनि आनन्दै लाग्यो भन्दै आजलाई क्लिकमान्डु पनि यति नै। नायक फिल्ममा एक दिने मुख्यमन्त्रीले त्यत्रो काण्ड रत्न सक्नेले 120 दिन 130 दिन बस्दाखेरि के गर्न पाइन, गीत गाउन लाए त्यही भएर तर्स्यौँ भनेर भन्नु चाहिँ लाचारीपन हो भनेर मैले भन्न चाहन्छु। हेर्नुहोस् के बोल्या भनेर नभनिदिनुहोस्। अब मेरो लगानी त लाग्यो, हेर्नु मेरो लगानी के भन्छ डाइरेक्ट हेरौँ। नयाँ सरकारको समीकरण परिवर्तनसँगै 32% बढ्यो ब्याङ्किङ समूह, किन बढ्दैछ? अब बुल रनमा लैजाने सेक्टर के ब्याङ्किङ नै हो? ल हेर, यही भनेको एक वर्ष भइसक्यो, बल्ल हो भनेर प्रश्न सोध्छन्। यता हेर्नुहोस्, नेपालका पत्रकारहरू सबैभन्दा डिप्रेस सेक्टर जुन छ त्यसले ब्याङ्क बुलको लिड गर्छ भनेर कति भन्नु, हिजोको हिस्ट्री कहिले हेर्नु जिन्दगीमा भन्दै भन्दै मैले मेरो लगानीको समाचार पनि शीर्षक मात्रै पढेँ। हेर्नुहोस्, आम्दानीसँगै घट्यो निफ्राको नाफा, सेयर आम्दानी कति हेर, मेरो घर गरेरी मेरो न्यु रोडमा घर गरेर कहिले ल्याउँछ हेर्नुहोस्। निफ्राको रिपोर्ट आएको रहेछ असार 2081 र असार 2080 र डिफ्रेन्स दिएको छ। सेयर क्यापिटलमा परिवर्तन भएको छैन, के दिन्थ्यो चाहिँ 6 रुपियाँ 5 रुपियाँ भन्दा दिन्न यसले। रिजर्भ सरप्लस हेऱ्यो भने 32 रुपियाँले 32%ले बढेको छ। डिपोजिट फ्रम कस्टमर घटेको रहेछ झन्डै 7%ले। Loan and advance to customer 4%ले बढेको रहेछ। नेट इन्ट्रेस्ट इन्कम 6.5%ले घटेको रहेछ। Net fee and commission income हेऱ्यो भने 54.26%ले घटेछ। के गरेर खाछन् जिन्दगीमा, कुर्सीमा बसेर उपरखुट्टी लाए मात्रै जस्तो छ हेर्नुहोस्। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 7%ले घटेको रहेछ। इम्पेयरमेन्ट चार्ज हेऱ्यो भने पर्सेन्टेज दिएको छैन, 355 455बाट 310 849 रहेछ। अपरेटिङ प्रफिट पनि झन्डै 6%ले घटेछ, त्यही 6% दिन्थ्यो त्यो पनि त्यही 6%ले घटेछ। हेर्नु कहाँ गएर रुनियो कुना पसेर। अपरेटिङ प्रफिट पनि झन्डै 6%ले घटेछ। डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने 984 405 थियो, यो बिलियन 3टा शून्य हो यसको पछाडि। डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने कहाँ थिएँ डिस्ट्रिब्युटेड प्रफिटमा होइन, डिस्ट्रिब्युटेड प्रफिट हेर्दा 984 405बाट 707 237, यो पनि घटेछ। हेर्नुहोस्, इपिएस 6 रुपियाँ 55 पैसा थियो अघिल्लो वर्ष, अहिले 6 रुपियाँ 16 पैसा, अलिकति घटेछ, 39 पैसाले घटेको रहेछ। डिस्ट्रिब्युटेड इपिएस अघिल्लो वर्षको डेटा दिएको छैन, अहिले 3 रुपियाँ 27 पैसा, त्यही 3 रुपियाँ खानालाई त्यसलाई कुर्सीमा य हरिद्वारीका। पी रेसियो हेऱ्यो भने 33 रुपियाँ 16 थियो, 33.16 थियो अघिल्लो वर्ष, यो वर्ष 37.01। नेटवर्थ पर सेयर 110.57 थियो, अहिले नेटवर्थ चाहिँ बढेछ 113.70 छ। क्यापिटल फन्ड टु आरडब्लुए 92.75 थियो अघिल्लो वर्ष, अहिले 94.78, अलिकति 2%ले बढेको रहेछ। नन पर्फर्मिङ लोन अघिल्लो वर्षको डेटा दिएको छैन, अहिले 0.01 रहेछ। सिडी रेसियो 76.32 अघिल्लो वर्ष हुँदा अहिले 78.83 भनेर यो डेटामा बताएको छ। मेरो न्यु रोडको घर गरेरी हर्लिक्सको बट्टामै आउने हो भनेर पनि अन्तिममा लामो सास फेर्नु पर्यो। हेरल निफ्राका लगानीकर्ताहरू भन्दै एनएबी ब्याङ्कतिर लागौँ समाचार। एनएबी ब्याङ्कको 8.92% देखि सुरु हुने प्रतिस्पर्धी घर कर्जा योजना घोषणा भनेर एनएबी ब्याङ्कले हिजो 8.92%, हेर हेर 16% पुगेको लोन 8.92, 9% भन्दा पनि तल आइसक्यो हेर्नुहोस्। त्यो पनि प्रतिस्पर्धी कर दर भनेको छ, के अरे घर कर्जा योजना भनेको छ। यो मेरो लगानी के लेखो हो, यस्तै समाचार आयो भने त कुदाउँछन्। वर्ष दिनमा सरकारको सेयर बजारबाट हुने आम्दानी 85% बढ्यो, 5 अर्ब 50 करोड उठ्यो लाभ कर भनेर यो खबर पनि क्यापिटल गेन ट्याक्सको विषयमा समाचार बनाएको छ, मेरो लगानीको हो। यसपछि हामी इन्सुरेन्स खबरतिर लाग्छौँ, त्योभन्दा अगाडि खोज्न थाल्नु पर्यो।
मौद्रिक नीति किन रोकियो भन्ने विषयमा यो इन्सुरेन्स खबरमा एउटा लेख छ। यो मौद्रिक नीति कहिले आउँछ भनेर जहिलेसुकै प्रश्न गर्ने साथीहरूलाई यही पढ्न आग्रह गर्छु। इन्सुरेन्स खबरको खबर हो जसको शीर्षक छ अझै केही दिन आउँदैन मौद्रिक नीति किन रोकियो भन्ने प्रश्न चिन्ह सहित यो खबर 6 साउनको हो भनेको हिजोको समाचार हो, पढ्नु होला। हामीलाई त बजार बढिरहेछ, मौद्रिक नीति भन्दा पनि बजार बढेको पनि मजा छ। हेर्नुहोस्, कहिलेकाहीँ अनावश्यक चिजलाई झन्झट लिनुभन्दा कहिलेकाहीँ बढेकै चिजमा पनि आनन्द लिनुपर्छ। हेर्नुहोस्, डेडिकेटेड र ट्रङ्क लाइन विवाद महसुल विवादमा प्राधिकरण बोर्ड बैठक पुनः बोलाइयो, के होला निर्णय? पुनः बैठक बोलाइएछ हिजो प्रधानमन्त्रीले डिस हानेपछि अब के हुन्छ त भन्ने कुरा आयो। यो बिजमाण्डुको लेख हो भन्ने कुरा छ। हेर्नुहोस्, हेर्दै हेर्दै जाँदाखेरि कुलमानलाई कर्मचारी युनियनको साथ छ भन्ने कुरा पनि छ। अमेरिकी राजदूतले भेटे सञ्चार मन्त्री गुरुङ, नेपालको सूचना प्रविधिको विकासमा सघाउने बाचा भन्ने कुरा छ। सेवनको अध्यक्ष नियुक्तिमा बिचौलियाले चलखेल गरेको पूर्व अर्थमन्त्री पुनको आरोप, तिमीलाई आफूले गर्न सकेन अर्कोलाई आरोप लाउँदा चोरा खन्दियो भन्ने कुरा चाहिँ कसले भन्छ हेर्नुहोस्। अब लागौँ क्यापिटल नेपालतर्फ। क्यापिटल नेपालको खबर छ, डेडिकेटेड ट्रङ्क लाइन विवाद प्राधिकरण एमडी कुलमानमाथि नै अनुसन्धान गर्ने प्रधानमन्त्रीको सङ्केत भनेर हिजो प्रष्ट भाषामा कुलमान तिमीलाई पनि हेर्छु है मैले भनेर दले दाइले भने जस्तै गरी हिजो ओलीले भनेका छन्। हेर्नुहोस्, नकारात्मक समाचार शीर्षक भन्दा परको नेपाली अर्थतन्त्र भन्ने विषयमा डाक्टर समीर खतिवडाको लेख छ। उहाँ चाहिँ वरिष्ठ अर्थशास्त्री, एसियाली विकास ब्याङ्क, यही बाटोमा हाम्रा महाप्रसाद अधिकारी कुरो हेर्नुहोस्। अब लेख पढ्न पाइन्छ महाप्रसाद अधिकारीको पनि कुनै बेला। प्रधानमन्त्री ओलीलाई 2/3 मत कसले दिए भनेर पनि भनिएको छ। जम्मैले दिए, ती 74 जना कि कतिले दिएनन् भन्ने कुरो सँगसँगै छ। हेर्नुहोस्, कर्मचारीको बोनस र कर असमानताका विषयमा सरकार गम्भीर बन्नुपर्छ भनेर पूर्व अर्थमन्त्री पाण्डेले भन्नुभएको छ। ती पाण्डेको नाम हो सुरेन्द्र पाण्डे। पहिला किन नगरे त कुर्सीमा बस्दाखेरि भन्ने कुरो छ। अब हामी लगानी न्युजतिर लाग्छौँ, के लगानी सम्बन्धी छ कि भनेको अमेरिकाका राष्ट्रपति जो बाइडेनद्वारा निर्वाचन नलड्ने घोषणा। एकातिर कोरोना, अर्कोतिर वृद्ध अवस्था, अर्कोतिर हार्छु कि भन्ने डर, बुढेसकालमा के हार्दा के अन्त्य यो बुढेसकाल बिताउनु भन्ने पिर छ। विद्युत प्राधिकरणलाई कुलमान घिसिङलाई हटाउने तयारी भन्ने शीर्षकको यो लगानी न्युजमा खबर छ। सत्य तथ्य के हो हामीले त एक महिना अगाडिदेखि भन्दै आएका छौँ। यी कुलमान धेरै दिन रहन्नन्, प्रचण्डको चुरीफुरीसम्म हो भनेको पुग्छ पुग्दैन थाहा छैन। हेर्नुहोस्, अब यसपछि हामी लाग्छौँ जलवायु परिवर्तनका असर विरुद्ध भावी ऊर्जा रोडम्याप भन्ने विषयमा ऊर्जा खबरमा समाचार छ। कमला भर्सेस ट्राम्प हुने भयो, ट्राम्पले कमलालाई पछार्ने स्थिति देखिएको छ। हेर्नुहोस्, महसुल नतिर्ने परिपाटी बन्ने प्राधिकरणको वित्तीय अवस्था कमजोर हुन्छ। तिमीलाई लिनुपर्ने पैसा नलिनुपर्ने पैसालाई पनि आम्दानी बुक गरेपछि हुन्छ यस्तै, अब घर ल्याएर चोरा खन्थ्यो भनेर पनि समाचारमा भनेका छन् व्यवसायीले। रुकुम पूर्वको विकट भूमे गाउँपालिकामा 50 घरमा पुग्यो राष्ट्रिय प्रसारण लाइनको बिजुली भनेर त्यो रुकुमको भूमे गाउँमा बिजुली बल्दै गरेर जनताको खुसियाली सहितको फोटो यो ऊर्जा खबरमा समाचार छापिएको।